अभियन्ता आशिका तामाङ दशै अघि नै मन्त्री बन्ने भएकी छिन्। प्रधानमन्त्री सुशीला कार्की निकट स्रोतका अनुसार आशिकालाई दशै अघि नै मन्त्री बनाउने तयारी भइरहेको समेत बताइएको छ। जेनजी आन्दोलनपछि गठित सरकारमा सुशीला कार्कीले 6 जनालाई मन्त्रीमा नियुक्ति गरिसकेकी छिन्। 15 जनासम्मको मन्त्री परिषद बनाउने तयारीमा उनको रहेको छ। बाँकी मन्त्रालयको खाजी भएको बेला महिला तथा बालबालिका मन्त्रीमा आशिका तामाङको नाम चर्चामा समेत रहेको छ। उनी मन्त्री बन्ने खबर सार्वजनिक भएपछि पुराना दलहरूले पनि उनलाई समर्थन गर्ने समेत बताएका छन्। आशिका जतिको व्यक्ति मन्त्री बन्नुपर्ने भन्दै सामाजिक सञ्जालमा व्यापक आवाज समेत उठिरहेको छ र सामाजिक सञ्जाल लगायतका विभिन्न भिडियो मार्फत उनी निकै चर्चामा समेत छिन्। आशिकाले पछिल्लो समय जेनजी आन्दोलनका घाइतेहरूलाई सहयोग समेत गर्दै आएका छिन्। त्यसकारण उनी यति बेला निकै चर्चामा छिन् र धेरैको मनमुटुमा समेत बसिरहेका छिन्। यति बेला आशिकालाई मन्त्री बनाउनुपर्छ भनेर जेनजी लगायतका व्यक्तित्वहरूले सामाजिक सञ्जाल फेसबुकमा समेत उनको नाम लेखेर पोस्ट गरिरहेका छन् र आशिका जतिको हकी स्वभावको व्यक्ति यो देशलाई चाहिएको भन्दै यति बेला उनको प्रशंसा समेत भइरहेको छ र उनी देशप्रेमी हुन् भन्ने खालको प्रभाव पनि यति बेला परिरहेको छ।